दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृदेवी देवताहरू, कुलदेवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय रहेको छ। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन तथा मान बढ्ने सङ्केत देखिन्छ। आम्दानीको स्रोतमा बढोन्नति हुने दिन रहेको छ। कुनै नयाँ कारोबारप्रति पनि आकर्षण बन्न सक्छ भने लगानी बढाउँदा फाइदा हुने नै दिन रहला। चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै रहनेछ। तथापि अहङ्कार र घमण्डलाई भने कन्ट्रोल गर्नुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता प्राप्ति हुनेछ। साथै उचित खालको कार्य दक्षताले गर्दाखेरि उपलब्धि प्राप्ति होला। दायित्व र जिम्मेवारी थपिने समय रहनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग वा घरमा अभिभावकको स्वाधीनता पाउने र विचार र भावनाहरू ग्रहण गर्ने दिन रहला। सेवा चाकरीमा पनि केही समय दिनुपर्नेछ। दिन नरमाइलो हुने छैन, यद्यपि काममा सक्दो खटिनु पर्ला। अन्त्यसम्म व्यस्त रहनुपर्ने दिन रहन्छ, तर मेहनत गरे अनुसार राम्रो प्रतिफल हात लागि हुने दिन रहनेछ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो समयमा व्यतीत हुन सक्छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। आय आर्जनका मार्ग स्पष्ट हुने भएकाले आजको दिन नयाँ अवसर प्राप्ति तथा धन र मान बढ्ने सङ्केत देखिन्छ। असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी बेहोर्नु पर्ने भएकाले विचार पुर्याउनुहोला। आज कालीगढ, मर्मत समार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुनेछ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन झिना मसिना काम र घरेलु काममा अल्मलिँदै दिन व्यतीत हुन सक्छ, तर भान्साको काममा वा कुनै आगो र हात हतियारको प्रयोग यात्राका क्रममा भने सचेतता अपनाउनुहोला, दुर्घटनाको भय देखिन्छ। गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन रहनेछ, तर आज बारम्बार नकारात्मक धारणा मनमा आइरहन सक्छ। कसैको असम्भव आशा वा बहकाउमा नफस्नुहोला।
शरीरमा थकान र उत्साहमा कमी आउने समय रहनेछ, तथापि आफूलाई सक्दो प्रसन्न बनाउने प्रयत्न गर्नुहोला। आज आफ्ना लागि मात्र नभएर आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक पर्ने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुने दिन रहला, तर राम रमाइलो त्यागेर कामलाई प्राथमिकता उप ध्यान दिनुहोला। मस्ती गर्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय व्यतीत गर्न सकिएला। एक्लै घोरिएर बस्न मन लाग्न सक्छ। व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय भएकाले संयमता अपनाउनुहोला, तर आज संयम भएर अर्काका कुरा सुनेमा अत्यन्त शुभ हुने देखिन्छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाट र मिलनको समय उत्तम रहनेछ। तथापि मानसिक उल्झन र चिडचिडाहटपन भन्ने बन्न सक्छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुहोला। कुनै न कुनै अप्ठ्याराले पछ्याउने परिस्थिति बन्न सक्छ। आत्मीयजन र साथीभाइहरूको भूमिका पनि चित्त नबुझ्न सक्छ। मानसिक तनाव र बोझ बढ्ने दिन रहन सक्छ। थोरै लाभका लागि धेरै मेहनत गर्नुपर्ला। खास गरी इलेक्ट्रोनिक सञ्चार र धातुका कारोबारीहरूका लागि भने उत्तम फलदायी दिन रहनेछ आजको दिन। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइप्रति दिलचस्पी जाग्ने दिन रहनेछ। रचनात्मक समय रहनुका साथै विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राले केही गर्न सक्ने राम्रो समय रहला। कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुन सक्छ, तर यति बेला आफ्नो विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बौद्धिक कौशलताको प्रयोग गरी चलाखीपूर्ण काम गर्दा अतिरिक्त पैसा हातलागी हुन सक्छ। कार्य सम्पादनमा सहजता र शीघ्रता हुने, सिप र योग्यता बढ्ने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि भने समय छुट्याउनुहोला। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारबाट सुखद समाचार आउनेछ। घुमघाममा जाने र मनोरञ्जन गर्ने मौका जुर्न सक्छ। आज प्रतियोगी र प्रतिस्पर्धी पनि कमजोर रहनेछन्। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सकिएला। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी र जानकार व्यक्तिसँग सल्लाह लिए राम्रो हुनेछ। दाम्पत्य जीवनमा तालमेलको कमी रहन सक्छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै रहनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सक्ने भएकाले सचेत रहनुहोला। वृश्चिक राशिको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नम चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा मन्दी देखिने दिन रहेको छ। तथापि मेहनत गर्दाखेरि लगानी उठाउन सकिने, प्राप्त हुन सक्ने र दैनिक आम्दानीमा केही परिवर्तन आउन सक्ने दिन रहला। पारिवारिक सौहार्दता, सद्भावना वृद्धि हुनेछ। परिवारका सदस्य र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्ने समय रहेको छ।
अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय रहला। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन रहनेछ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने दिन रहेको छ। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँ सरुवा हुने धारणा पलाउन सक्छ मनमा। थप आय स्रोत बढ्ने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सकिएला। सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुनेछ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने उत्तम फलदायी दिन रहेको छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासमा सदैव द्वारहरू बन्द हुन्छन् भन्ने ठानी सचेत भएर काममा अगाडि बढ्नुहोला, सदैव फलदायी रहनेछ। काममा प्रगति हुने समय रहेको छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजको शत्रु हुने भएकाले आफूलाई बुझेर संयमताका साथ कार्यलाई अगाडि बढाउनुहोला। पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन रहेको छ। रूप सौन्दर्य र व्यक्तित्वमा पनि निखारता आउने दिन रहनेछ। कुम्भ राशिको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तु र फलफुल तरकारीको व्यवसायीका लागि अत्यन्त उत्तम फलदायी दिन रहनेछ। सुख सुविधाका सामग्रीप्रति आकर्षण बन्नेछ, तर आर्थिक पक्ष बाधक बन्न सक्ला। आवश्यक पर्दा ऋण र सापट्टि लिनुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन रहेको छ। तपाईँकालाई दिगदारीपन, चिडचिडाहटपन पनि आज बढ्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल भने 25% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।